नियन्त्रणको समस्या हो। त्यहाँ हरेक वर्ष हजारौँ बिघा जमिन नदी कटानमा परेर बगरमा परिणत भएको छ र यो रोस्टमबाट मैले पटक पटक यस विषयमा बोली पनि रहेको छु र सरकारले पनि अरबौँ रकम बराबरका योजनाहरू त्यहाँ कार्यान्वयन गरेको छ, थुप्रै नदी नियन्त्रण भएको छ। तर समस्या के छ भने उदयपुरका नदीहरूले जसरी बालुवा बगाएर ल्याउँछन् त्यसले जमिनभन्दा खोला थुप्रै माथि उठेको छ र त्यसरी निर्माण गरेका तटबन्धहरू चाहिँ पुरिएको अवस्था छ र तटबन्ध मुनि र खोला माथि आएको अवस्था छ। एकातिर यो समस्या छ भने अर्कोतिर बाँकी रहेका तटबन्धहरूमा पनि त्यहाँको जाली काटेर ढुङ्गा चोर्ने काम भयावह रूपमा भइरहेको छ। किनकि उदयपुरका खोलाहरूमा अब ढुङ्गाहरू सकिँदै गएका छन्, निक्लिँदै गएका छन्। प्राकृतिक नदीजन्य पदार्थहरूको बेहिसाब दोहनले गर्दा यो समस्या भएको छ। म यो सदनमा सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु कि अब उदयपुरका नदीहरू नियन्त्रण गर्ने हो भने यो परम्परागत तटबन्धको प्रविधिद्वारा नदी नियन्त्रण हुन सम्भव छैन। त्यसो भएको हुँदा बायो इन्जिनियरिङको प्रविधि प्रयोग गरेर अब उदयपुरका नदीहरूको नियन्त्रण गरियोस् र त्यसका निम्ति आवश्यक प्राविधिक अध्ययन गर्नको निम्ति तत्काल सरकारले एउटा टोली पठाओस् र आगामी आर्थिक वर्षदेखि उदयपुरका नदीहरूलाई बायो इन्जिनियरिङको प्रविधि प्रयोग गरेर नियन्त्रण गर्ने काम गरोस्। म सरकारलाई यो सदनमा।